मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यानि चैत्रको महिना। चैत्रको महिनामा विशेष गरेर ग्रहको गोचरीय स्थितिहरूलाई हामीले हेर्दै जाने हो भने सूर्य ग्रह सँगसँगै शनि ग्रहसँगै चन्द्रमाको कम्बिनेसन सँगसँगै र शुक्र ग्रह, यी चारवटा ग्रहहरूको पनि विशेष गरेर शुभ योगहरू पनि यहाँ बनिरहेको छ, जसले हाम्रो जीवनहरूमा पारिवारिक क्षेत्रहरूदेखि लिएर रचनात्मक क्षेत्रहरूदेखि लिएर मनोविज्ञान क्षेत्रहरूसँग सम्बन्धितदेखि लिएर धार्मिक अनि आध्यात्मिक क्षेत्रहरूसँगको रुचि बने व्यक्तिहरूको त्यस्तै रूपमा पनि अगाडि बढिरहने गर्दछ। मित्र अनि महानुभावहरू, व्यक्ति अलिकति लचकदार भने अलिकति धर्मतिर अलिकति व्यक्ति लचकदार हुन्छ कि भन्ने कुराहरू पनि रहन्छ। कर्म क्षेत्रहरू कार्य यसका सिद्ध बन्दै जानेछन् भने रोजगारीका पूर्ण अवसरहरू पनि तपाईँको जीवनहरूमा प्राप्ति हुँदै जानेछ। किनकि तपाईँको जुन चन्द्र कुण्डली अनुसार यानि राशि कुण्डली अनुसार दशम भावमा गोचर गरिरहेका जुन सूर्यले भने तपाईँलाई दशौं भाव भनेको कर्म क्षेत्र, दशौं भाव भनेको व्यवसाय क्षेत्र, दशौं भाव भनेको तपाईँको जनताको सुख क्षेत्र पनि रहने गर्दछ। भाग्यको धन पनि प्राप्ति हुनेछ। यानि तपाईँले भाग्यमा रहेको छ भने तपाईँले प्राप्ति गर्ने धन यदि भाग्यले यदि दिएको छ भने कसैले पनि रोक्न सक्दैन, अवश्यमेव सफलता प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। र अन्य कुन कुन क्षेत्रहरूमा के कस्तो शुभाशुभ फलहरू पनि तपाईँको जीवनहरूमा रहँदै आएको छ त अथवा रहनेछ त चैत्रको महिनामा मिथुन राशि हुने महानुभावहरू अनि व्यक्तित्वहरूका लागि म अन्तिमसम्म बताउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने भने अवश्यमेव प्रयास गर्नुहोला र साथसाथै कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सफलता अनि असफलता, सुख अनि दुःख जसरी एउटै सिक्काको दुई पाटो भए जस्तै गरेर 10 क्षेत्रहरूमा भने विशेष गरेर शुभाशुभहरू, शुभ फल र केही अशुभ फल 10 क्षेत्रहरूमा रहनेछन्। र जसले तपाईँ जुन कार्य गर्नुभएको छ, जुन व्यवसायतिर लाग्नु भइरहेको छ र तपाईँको जुन कर्म हो त्यो कर्ममा यदि अशुभ छ भने त्योभन्दा अझै अगाडिका लगानीहरू, अगाडिको जोखिमहरूलाई तपाईँले अवश्यमेव नउठाउनु होला भन्ने कुराहरू पनि मैले तपाईँलाई विशेष गरेर जानकारी गराएँ। सबैभन्दा पहिले रहेको छ आर्थिक धनको पैसाहरूको क्षेत्रहरूमा भन्ने हो भने आर्थिक मामिलाले सामान्य फाइदा प्राप्ति हुने देखिन्छ भने नयाँ लगानीको सुरुवात गर्नको लागि पनि राम्रो समय उपयुक्त रहेको छ। तपाईँको लागि आर्थिक क्षेत्रको हिसाबले भन्ने हो भने धन पैसा लगानीको क्षेत्रहरू भन्ने हो भने एकदम राम्रो रहेको छ। तर त्यो राम्रो छ भन्दैमा सोच विचार नगरेर जस्तो सुकै व्यक्तिसँग साझेदार गरेर पनि यदि तपाईँले जुन कार्यहरू गर्नुभयो भने अवश्यमेव तपाईँलाई ठुलो धोका हुन्छ। त्यसैले राम्रो भनिए तापनि कस्तो सङ्गत, सबैले राम्रो कस्तो पक्षीहरूमा रहने गर्दछ त तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको विचार राम्रो छ, तपाईँको साथी राम्रो छ, तर साथीको विचार राम्रो छ भने त्यसमा भने राम्रोको स्थिति यहाँ भनेपछि पनि राम्रो हुने गर्दछ। राम्रो काममा लगानी गर्नु भनेर भनेको छ भने लगानी गर्न पाएँ भन्दैमा नराम्रो चिजमा लगानी गरिदिनु भयो भने कानुनी सजाय त तपाईँले पनि भोग्नु पर्दछ नि त। हो, त्यसै कारणले गर्दा तपाईँले यो विशेष गरेर लगानीको क्षेत्रहरूमा विशेष गरेर गर्दाखेरि विशेष गरेर तपाईँले सोचेर विचारेर गर्नुहोला। यस्ता कुनै पनि यस्ता कार्यहरू पनि छन् कि जुन गरेकै भरमा तपाईँहरूलाई आजीवन जेल सजाय हुने पनि नेपालमा पनि बन्दोबस्त अनि व्यवस्थाहरू पनि रहेका छन्। त्यस्ता कार्यहरूतिर भने तपाईँले लगानी नगर्नुहोला। दोस्रो रह्यो शिक्षा। सबैभन्दा ठुलो व्यक्तिको एउटा जुन आध्यात्मिक नेत्र भनेर पनि भन्ने गर्दछौँ, जसलाई हामीले शिक्षालाई भने ऐतिहासिक शैक्षिक क्षेत्रहरूमा भने उल्लेख्य रूपमा सफलता पनि मिल्नेछ भने पढाइमा उच्च मनोबल हुँदै जानेछ, पढाइतिर ध्यान आकर्षित हुनेछ। आज एक पाठ पढ्नुभयो, भोलि अर्को पाठ पढ्नको लागि मनहरू उत्साहित रहनेछ भने व्यक्तिहरूको जीवनहरूमा नयाँ आशा, नयाँ उमङ्ग बिस्तारै बिस्तारै बढ्दै जानेछन् भने व्यक्तिहरूको एकदम पढाइ लेखाइ क्षेत्रहरू भने एकदम राम्रो बन्नेछ। नयाँ जीवन, नयाँ पढाइले जीवनहरूमा एउटा जीवनको मार्ग र पढाइको एउटा गतिलाई पनि सुन्दरतामा बदल्न सक्ने स्थिति बनिरहनेछ। अब रह्यो तपाईँको स्वास्थ्य क्षेत्र कस्तो रहला त। सबैभन्दा पहिलो स्वास्थ्य राम्रो हुनु पर्यो। स्वास्थ्य भएपछि त हाम्रा विविध प्रकारका इच्छा आकाङ्क्षाहरू रहने हुन् र स्वास्थ्य क्षेत्रहरू पनि राम्रो रहनेछ भने मानसिक र शारीरिक स्वास्थ्य पनि अलिकति राम्रो रहनेछ भने साना स्वास्थ्य समस्याहरू भने हर कसैलाई पनि आउँदछन् र तपाईँमाथि पनि विशेष गरेर आउन सक्दछन्। तपाईँ धैर्यको साथमा यसलाई समाधान गर्ने प्रयास भने अवश्यमेव गर्नुहोला। आत्मबल कहिले पनि नगुमाउनुहोला। र रह्यो अब तपाईँको यात्राको यो कुराहरू। तपाईँले यात्राको योजना बनाउनु भएको थियो अथवा म यहाँबाट यहाँसम्म जान्छु, धार्मिक यात्राहरू होस् तथा तीर्थाटनको यात्राहरू भयो, यी यस्ता विविध प्रकारका यात्राहरूको योजना यदि तपाईँले बनाउनु भएको थियो भने योजनाहरू पनि तपाईँको सफल बन्नेछ। नयाँ ठाउँको भ्रमण र नयाँ ठाउँहरूको शैक्षिक यात्राहरूले तपाईँको जीवनहरूलाई पनि एउटा आनन्दता प्राप्ति हुनेछ भने जीवनमा अझै पनि सफलता दिने कार्यहरूतिर पनि अगाडि लम्किने योगहरू बनिरहेको छ। र अब तपाईँको व्यवसाय अनि करियर क्षेत्रहरूको विषयमा आयो। करियर क्षेत्रहरू भनेको तपाईँको व्यवसाय कुन रूपमा गरिरहनु भएको छ र करियर के हो, तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि विशेष गरेर रह्यो। र तपाईँको करियर क्षेत्रमा पनि नयाँ अवसरहरू प्रगतिको सम्भावना देखिन्छ भने काममा सफलता र मान्यता दुईटै प्राप्ति हुनेछ। काममा सफलता पनि प्राप्ति हुनेछ भने उल्टो प्रोत्साहन गर्ने तपाईँले पुरस्कृत पनि हुन सकिनेछ भनेर पनि भनिएको छ। व्यवसाय राम्रो रूपमा व्यवसाय गरेका व्यक्तिहरूलाई पनि हरेक ठाउँहरूबाट पनि पुरस्कृत गर्न सकिने स्थिति योगहरू पनि बनिएछ। र अब प्रेम र सम्बन्ध, प्रेम सम्बन्धहरूमा भने पारिवारिक र प्रेम सम्बन्धमा सुधार आउनेछ भने राम्रो दाम्पत्य जोडीहरूसँगको सम्बन्ध पनि राम्रोसँग बिताउन सकिने योगहरू पनि बनिरहेको छ। र प्रेम गरेका व्यक्तिहरूले, जसले लभ गरेका व्यक्तिहरूले पनि लभ रिलेसनसिप पनि राम्रोसँग अगाडि बढ्दै जाने योगहरू बनिरहनेछ। र समाज र प्रतिष्ठाको इज्जतको कुराहरू गर्ने हो भने समाजमा राम्रो प्रतिष्ठा प्राप्ति गर्ने अवसरहरू आइलाग्नेछन् भने सन्देश र कार्यहरूले अरूसँग पनि राम्रो पक्ष राखिरहनेछ। समाज परिवर्तनको लागि तपाईँले उठाएको बुलन्द आवाज र समाज परिवर्तनको लागि गरेका तपाईँले राम्रा कार्यहरूलाई हेर्दै जाँदाखेरि अन्य व्यक्तिहरूले पनि यस्ता कार्यहरू गर्दै जानुपर्दछ र हामी पनि सफल बन्नुपर्दछ भन्ने कुराहरू पनि तपाईँको अन्य व्यक्तिहरूको मनमा पनि विशेष गरेर मोटिभेट दिने खालको तपाईँको सोच विचार पनि अवश्यमेव बनाउनु पर्ने हुने गर्दछ। र विचार र दर्शनलाई हेर्ने हो भने आत्मविश्लेषण र मानसिक शान्ति खोज्ने समय रहेको छ भने आध्यात्मिक विकासको भने अवसर पनि प्राप्ति हुनेछ। कुनै पनि हुनसक्छ, मेडिटेसनहरू, ध्यान भयो, त्यस्तै गरेर हाम्रा मनलाई शान्त प्राप्त गर्ने जुन मनोक्रान्ति भयो, ध्यानहरू भयो, त्राटक भयो, यी जस्ता प्रकारका छन् नि मनलाई एकाग्र पार्ने कार्यहरूमा पनि विशेष गरेर संलग्न रहेर अगाडि बढ्दै जाँदाखेरि पनि त्यहाँबाट पनि तपाईँले गहिरो आध्यात्मिक क्षेत्रहरूको जुन एउटा महसुस, एउटा विचार पनि तपाईँले लिन सक्नुहुन्छ। संवेदनशीलता र सहानुभूतिलाई तपाईँले संवेदनशीलता र सहानुभूतिको स्तर बढ्नेछ भने जसले अरूसँगको सम्बन्धलाई राम्रो बलियो बनाउँदै जानेछ, प्रेम स्नेह सम्बन्धहरू बढ्दै जानेछ भने परिवारसँगको सम्बन्धहरू पनि माहौल राम्रो बनिरहनेछ भने आपसी समझदारी र सहयोगको वृद्धि भएर जानेछ, परिवारहरूबाट पनि एकदम राम्रो रहनेछ। र अब मैले पहिले भन्दै गरेको कुरा आर्थिक जोखिमको कुराहरू पनि यहाँ रहेको छ। अनावश्यक खर्च गर्नाले, आर्थिक निर्णयमा ध्यान नदिएपछि भने धेरै ठाउँहरूमा भने आर्थिक जोखिम रहन सक्दछ पनि भनेर भनिएको छ। त्यसैले खर्चलाई गर्नुभन्दा पहिले विचार गरेर गर्नुपर्ने हुने गर्दछ। र सामाजिक तनाव, केही सामाजिक र मित्रतासँग सम्बन्धित समस्या उत्पन्न हुन सक्छ जसले आपसी साझेदारीहरूको कमीका समस्याहरू पनि तपाईँहरूलाई पनि विशेष गरेर निम्तिन सक्दछन्। सम्बन्धहरू बिग्रन सक्दछ भने तपाईँको समाजप्रति गरिएको एउटा जुन छवि हो त्यो बिस्तारै घट्दै जान्छ पनि भनेर भनिएको छ। र साथसाथै तपाईँको स्वास्थ्यमा समस्या, शरीरको थकान र तनावमा वृद्धि हुन सक्छ र मानसिक स्वास्थ्यमा पनि चुनौती आउन सक्छ। त्यसैले स्वास्थ्यमा पनि केही समस्या बढ्न सक्दछ, सजग अनि लचक अवश्यमेव रहनुहोला। र विवाह र प्रेम जीवन भने प्रेम सम्बन्धहरू विवाद र गडबडको सम्भावना रहन्छ भने र विवाहित क्षेत्रहरूका समस्याहरू पनि विशेष गरेर तपाईँमाथि आउन सक्दछन्। बाह्य चिजहरूले तपाईँलाई एट्याक गर्न सक्दछ भने भूत प्रेतहरूको यस्तो बाधाहरू पनि तपाईँमाथि विशेष गरेर रहन सक्दछन्। शिक्षा क्षेत्र, शिक्षा र अध्ययनमा केही कठिनाइहरू उत्पन्न भए तापनि भने ध्यान एकाग्र र ध्यान केन्द्रित गरेर गहिरो चिन्तन गरेर पढाइलाई भने अगाडि बढाउन भने अवश्यमेव सकिनेछ। परिवारका समस्याहरू, परिवारमा नै केही असमझदारी र विवाद बढ्न सक्दछ भने विशेष गरेर वृद्ध सदस्यहरूसँग सम्बन्ध अलिकति तनाव पनि बढ्न सक्दछ। त्यसैले वृद्ध व्यक्तिको कुरालाई पनि एउटा आत्मसात गरेर उहाँलाई पनि एउटा सन्तुष्टि बनाएर यदि तपाईँ सहकार्य गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि अझै पनि राम्रो रहनेछ। व्यापार र सफलताका कुराहरू भन्ने हो भने व्यापारिक निर्णयात्मकहरूको शर्तका सतर्कता अपनाउनाले राम्रो रहनेछ भने अन्यथा भने व्यक्तिहरूको जीवनहरूमा पनि ठुला विविध प्रकारका समस्याहरू पनि आउन सक्दछन् भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ भने यात्राहरूमा असुविधा, यात्रा गर्दा अनुरोध र असुविधा, अवरोध अनि असुविधाहरू पनि आउन सक्दछन्। यात्राको योजना अनुसार सुधार र सतर्कता अपनाउनाले पनि यात्रा सुरक्षित असुरक्षितबाट सुरक्षितमा पनि रूपान्तरण गर्न सकिनेछ। मानसिक तनाव, मानसिक र भावनात्मक स्तरहरूका चुनौती आउनाले आन्तरिक स्वास्थ्यको खोजी गर्नुपर्नेछ र कानुनी समस्याहरू गर्दाखेरि विभिन्न ठाउँहरूमा विशेष गरेर ध्यान दिनुहोला। निष्कर्ष हिसाबले भन्ने हो भने चैत्रको महिनामा भन्ने हो भने मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने मिश्रित फलहरू प्राप्त परिणाम भने विशेष गरेर दिनेछ भने जो आर्थिक र सामाजिक पक्षहरूमा सुधार लाभ भए तापनि स्वास्थ्य र पारिवारिक जीवनहरूमा पनि सङ्घर्ष गर्नुपर्ने स्थिति रहन सक्दछ। त्यसैले निर्णयात्मक भूमिकालाई भन्दा पनि मनोबल र मनोत्साहका साथमा लिएको योजनाहरूलाई विशेष गरेर सफल हुनेछन् भन्दै आजको यो विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित।